Marriage preparation.
दिदी यहाँ छ है चियापत्ती पानी। एउटा हो कि दुईटा?
भाउजू हाई, दिदी हाई, बाबु हाई, मम्मी हाई। हाई भनेको क्या, गुड मर्निङ।
Good morning.
रिसाउनु भयो त अनि?
होइन, किन रिसाउँदा?
आज छोरा, भोलि छोराको बिहा कस्तो कस्तो लागिरहेको त नि?
खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
ओहो, तयारी कस्तो छ त नि बिहाको?
खुसी छ। तयारी राम्रै छ।
राम्रै छ। ल, रमाइलो हुन्छ।
सुजी एउटा पोखेर नि के हुँदो र नि, चार पाँचवटा पोका मोल। सुरेशका बिहाका यो।
के अरे भाउजू? सबै के सम्झ मलाई होइन, मलाई किन नबोलाउनु?
प्रोम्याक्स हो।
हेलो हेलो भनिदिनु त। खेमा हेलो भनिदिनु त। भान्जीहरू तोरण गाउँमा तोरण बाँड्दै हुनुहुन्छ। भिडियो मात्र पछि पोस्ट हुन्छ यो। ल बाई बाई। के को टाउको यो? खसीको, राँगाको?
खसी। खसी।
खसी खसी। दाइ कस्तो लागिरहेछ अनि?
एकदम झकास।
झकास होइन? ल बबाल। रमेश, ल कस्तो भइरह?
एकदम सुपर तयारी तीव्र गतिमा अघि बढिरहेको छ है।
ल ल, thank you so much.
कोसँग
होइन कि भिडियो। अझै कन्ने हो।
भित्र ए भगवान्, यो भिडियोले नि।
भाउजू कस्तो लागिरह?
रमाइलो।
के हो त नि भाउजू यो पाकेको? कतिजनालाई यो? कतिजनाको भतेर यो?
धेरैको।
धेरैको।
अनि
कतिजना पऱ्यो धेरैमा?
धेरैमा आयो भए जतिको पुरै।
पुग्दैन नि त्यति त, मलाई पनि पुग्दैन। ल यस्तो पाकेको के हो भाउजू, यो भनिदिनु न यसको आइटम। यो आइटम कुन आइटम हो भनिदिनु न।
यो आलु र आलु केराउको आइटम।
आलु छैन त्यहाँ।
आलु यहाँ राखिदिनु।
चना केराउ। अङ्कल यो खसी हो कि घोडा हो? अङ्कल यो खसी हो कि घोडा? यो राँगा हो कि घोडा? घोडा हो। अशोक।
ए।
ए चराप। बाबु। लोट्ला छ, लोट्ला। लोट्ला त्यहाँ।
ਪਾਉਣ ਨੂੰ ਤਿਆਰ ਹੋ ਜਾਓ।
केही छैन हामीलाई हाम्रो भाइको बिहेमा
आज खटेर काम गर्ने छोराको बिहामा है।
ल ल ल,
हामी खुसी खुसी छ, हामीलाई केही दुःख छैन र भाइ, होइन।
होइन, यसरी घुमी घुमी आउन कि छोराको लगन बिहा।
हजुरहरू हुनुहुन्छ र हजुरहरू हुनुहुन्छ र मलाई ढुक्क छ।
हाम्रो भाइको
ल,
छोरा कमला, छोरा कमला।
दुःख छ, हाम्रो खुसी खुसीमा हामीलाई केही छैन हेर नि भाइ। खुसीको महल छ यहाँ,
रोटी त एकदम राम्रो भयो अन्त।
खुसीको महल छ, हामीलाई केही दुःख छैन र भाइ।
देखो त्यो चिया कति सहिलो हुँदो रहेछ। थाहा पाऊ।
तर के अरे भाइ आउँदाखेरि छायो मलाई अन्ति बिस्ते भएको
के भयो थियो?
आँसु आएको छैन। के अरे भिडियो बनाउन आइछस् के अरे भाइ, म लास्टै भयो कि के अरे बाबु त्यहाँ आँसु आएर हेर्नै भयो होइन यता त।
हो र, हो र,
अँ त नि रोटी त राम्रो भयो नि बाबु, रोटी राम्रो खान्।
रोटी त राम्रो भयो बिचरा।
अब हाम्रो बुहारी नै राम्री छिन्।
म त हालिदिने सबै, हाल्नु पऱ्यो नि, भिडियो त हाल्ने बनाएको त हो नि।
हो त नि, भिडियो त हाल्नै पर्यो।
सम्झना बिर्सना साला ल ल ल,
सम्झना बिर्सना साला ल।
अझ यस्तो यस्तो विदेशमा झन् चाख हुन्छ नि होइन बाबु, हाम्रो नेपाल भनेर हेर्नलाई एकदम राम्रो हुन्छ नि।
त्यो एकदम दिदी धेरै
लाइभ हो कि छोरा के हो?
सोना बा भन्नु
हामीलाई कसैले चिन्दैनन् कि छोरा, यस्तो धुवामा छौँ।
बाबा। र फाइनल्ली हाम्रो चाहिँ विवाहको चाहिँ तयारीहरू भइरहेको छ। हाम्रो भाइहरूले चाहिँ हाम्रो गेट चाहिँ रेडी, लगभग लगभग गेटको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। भाइहरूले ब्यानर पनि टाँगिसकेका छन्। हाम्रो यहाँ भान्जा हुनुहुन्छ। भान्जा श्री, मामाको बिहा कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो भनौँ, राम्रो।
राम्रो रमाइलो होइन?
हजुर,
त्यही त नि, भान्जा त धेरै पछि धेरै चेन्ज भइसक्नु भएछ है।
एकदम।
त्यही त नि, सानै हुनुहुन्थ्यो हामी म उता जाँदाखेरि, अग्लो मामाभन्दा पनि ठुलो हुनुभएछ।
हजुर,
मामाको भान्जाको बिहा कहिले खान पाइन्छ त नि?
खाम्ला न।
खाम्ला नि होइन? कहिले? अझै 5-6 वर्षपछि?
कहिले हुन्छ? 5-6 वर्षभन्दा नि अझ बढी लाग्छ।
ल ल, यहाँ चाहिँ तयारी हुँदैछ विवाहको। अनि यहाँ हाम्रो भाइ हुनुहुन्छ। अनि भाइ कान्छो भाइ कस्तो छ अनि दाइको विवाह कस्तो लागिरहेछ?
हजुर दाइ, एकदम गुड दाइ।
हो, अनि विवाहमा भोलि बाजामा नाच्ने होला नि?
हजुर, डरो नाचेर थाक्ने नि त दाइ।
त्यही त नि। ल ल, अनि के छ, के भन्न चाहन्छौ
अब
दाइलाई? के नभन्ने, ह्याप्पी म्यारिड लाइफ नभन्ने?
भोलि भन्ने नि त भाउजूसँगै। हजुर, हस् दाइ।
हो ल, ठिक छ। ल ल, यता अनमोल भाइ छन्। अनमोल भाइ सन्चै छौ?
एकदम।
अनि तयारी मेरो एकदमै कस्तो भयो पुरा यहाँको तयारी?
ए सबै अब रेडी भयो।
अब के गर्नु बाँकी छ?
अब भोलि गएर अब अन्टीले लिन मात्रै बाँकी छ अब यहाँ।
ल ल ल, अनि
भोलि एकदम धुमधामसँग ल्याएर राम्रोसँग भित्र एकदम रमाइलो गर्नुपर्छ, इन्जोय।
त्यो चाहिँ लामो समयपछिको विवाह होला है यस्तो त।
अनि
त्यही त नि, कतिको नाच्ने रमाइलो गर्ने योजना सोच छ त नि?
एकदम हाम्रा यो कालुङ्गला बोइज एकदम सबै मिलेर यस्तो तल्का फिट्नु परेको छ, जमिन तताउनु पर्यो नि हामीले।
त्यही त नि है। ल, भाइहरूलाई एकदमै thank you भन्न चाहन्छु यत्रो एकदमै सहयोग गरेकोमा।
ए एकदम।
अनि हाम्रो यता विकास छन्, विकास दाजु, मेरो दाजु हुनुहुन्छ।
भन।
अनि तयारी
तयारी लगभग भाइ अब फाइनल रूपमा सकियो लगभग। अब जग्गे गेट यताउति सबै सकियो। बुवाहरूले नि त अब भान्सातिरको तयारी गर्दै हुनुहुन्छ। बलेवादेखि चाहिँ अब गाडीमा चाहिँ बाजा गाजा लिएर आउँदै हुनुहुन्छ। सो
गाजा पनि लिएर आउँदै हुनुहुन्छ।
बाजा गाजा बाजा गाजा भनेपछि होइन, बाजाभन्दा गाजा नि सुन्यो होला। सो फुन्ने होइन, लगभग सबै ठिक छ। यस भाइको विवाह चाहिँ एकदम धुमधामसँग चाहिँ हुन्छ, सम्पन्न हुन्छ, गरिन्छ, रमाइलो।
त्यही त नि।
सबैजना आउनुभएको छ, इष्टमित्रहरू सबै समग्रमा चाहिँ एकदम सक्सेस हुन्छ, राम्रो हुन्छ होइन। अब भाइलाई happy married life and plus point चाहिँ अब बुहारी सँगसँगै पनि भोलि पनि जान्छ फेरि ह्याप्पी म्यारिड लाइफ भन्दै। ठिक छ है त, ओके।
ल ल, thank you so मच यो साथ सपोर्टको लागि। यत्रो अब गेटहरू यताउति सबै कुराहरू गरिदिएकोमा होइन।
ओके, बुवाहरू हुनुहुन्छ, यसो बुवाहरूलाई पनि बोलाउँछ यसो।
Thank you so much सबैलाई धन्यवाद है विकास।
ओके, thank you.
ल अब भोलि रमाइलो गर्नुपर्छ है त। ल ल यता हाम्रो चाहिँ छोरा हुनुहुन्छ, हाम्रो अशोक छोरो।
एकदम एकदम एकदम।
अनि कस्तो लागिरहेको छ अङ्कलको विवाहको यो यहाँ तयारी भइरहेको छ?
हजुर, एकदमै रमाइलो,
तयारी छोराको हिसाबले चाहिँ तयारी कस्तो भइरहेछ त नि?
लास्टै रमाइलो भइरहेछ, धेरै धेरै रमाइलो भइरहेको छ। अब हजुर, अब हाम्रो घरको चाहिँ एकदम कान्छो, सबैको प्यारो होइन, हाम्रो कान्छो अङ्कल हुनुहुन्छ। अब उहाँको अब जे होस् राम्रोसँगै अब तयारी हुँदैछ अहिले।
के भन्न चाहन्छौ अङ्कललाई?
अझै पनि कठिन, धेरै धेरै कङ्ग्रेचुलेसन सुरुमा चाहिँ वैवाहिक जीवनको।
Thank you so much.
अब यस्तै गरेर होइन राम्रोसँग प्रगति गर्दै छोरालाई चाह गर्ने, माया गर्ने, सम्झिने एकदमै
माया गर्ने यस अवश्य पनि छोरालाई माया सधैँभरि रहिरहनेछ। Thank you so much यो साथ सपोर्टको लागि। भोलि भव्य रमाइलो गर्नुपर्छ है त। ल
एकदम एकदम। भोलिको लागि चाहिँ सबै वेटिङमै छौँ हामी सबैजना।
ल thank you so much
Will be waiting for tomorrow.
uncle. नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ त? एकदम आरामै छ।
अहिले अनुहार देखाउनु।
ए लाइभ के हो?
अनि यता हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल, बिहेको तयारी के कस्तो पुरा भइसक्यो, के कस्तो भइरहेछ?
एकदम नाइस।
नाइस। अब के के यहाँ के गर्दै हुनुहुन्छ?
अब यो खाना पकाउनको लागि चुलाहरू
अनि हाम्रो
खाना पकाउनको लागि?
तयार हुँदैछ,
केटाहरूलाई नै साउट आउट दिउँ कि अङ्कल, साउट आउट टु के हो,
हजुर, भनेपछि तयारी लगभग लगभग
लगभग लगभग भ्याइन लाग्यो।
कालुङखोला युथ क्लब होइन।
ल
भइ नै लाग्यो। तयारी राम्रो तरिकाले भइरहेछ। भोलि अब हामी जन्ती रमाइलो गर्ने, हाम्रो
एकदम
धेरै धेरै रमाइलो।
बाजातालमा बबाल नाच्नुपर्छ, सबैले मिलेर चाहिँ रमाइलो गर्नुपर्छ।
बबाल नाच्ने गीत गाउने।
ल अङ्कललाई धेरै धेरै धन्यवाद यो साथ सपोर्टको लागि। Thank you so much. भोलि रमाइलो गर्नुपर्छ। ल ल।
ओके, यो के यो?
अनि यहाँ चाहिँ हाम्रो साइलो बा पनि हुनुहुन्छ। हाम्रो साइलो बा चाहिँ मधेसदेखि चाहिँ हाम्रो छोराको कान्छो छोराको बिहामा सामेल हुनको लागि आउनुभएको छ। साइलो बा, बिहेको तयारी के कस्तो हुँदैछ?
बिहेको तयारी अब धुमधामसित तयार हुँदैछ।
अब भोलिको विवाह छ सायद।
गेट सेट बनाइयो पुरा।
हजुर, कस्तो लागिरहेछ? गेट एकदम राम्रो भएछ है, भव्य भएछ।
राम्रो भयो।
अब भोलिको सायद सम्पूर्ण तयारीहरू साइला बाको तर्फबाट हुने तयारीहरू भइसक्यो कि नै?
अब लगभग कम्प्लिट भइसक्यो।
कम्प्लिट भइसक्यो। अब भोलि दारी सारी चटक्क काटेर चिटिक्क परेर होइन, दुलाको बाउ भनेपछि टक्क दुलालाई होइन, दुलाको बाउलाई नजर जाओस् होइन, त्यो भनेर चाहिँ टक्क जानुपर्छ, रमाइलो गर्नुपर्छ।
दुलाको बाबु भन्नु पर्यो नि।
बाजाजालमा कतिको सनै बजाउने भोलि?
भोलि त नाच्ने नि, कहाँ बजाउने
सनै पनि बजाउने होला नि। साइला बाको सनै त फेरि नसुने त यहाँ मान्छेहरू फेरि बस्दैनन् यत्तिकै।
त्यो त
ल बजाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ है त मान्छेले।
बजाउँला नि।
ल।
ल ल।
माया बोकी आयो रे मोहनी लायो, फुकाउनै मान्दैन सानै जो। हाय मनले मनै पराई गयो, भोक निन्द्रा हराई गयो।